अहिले पनि बिरामी अस्पतालको बेडमा जीवन मरणको लडाइँ लडिरहनु भएको छ। राज्यले उपचारको लागि सहज वातावरण बनाउनुको सट्टा आतङ्कित बनाउने, सोधपुछको लागि भन्दै प्रहरी कहाँ जानुपर्ने भन्ने सामान्य मानवीय संवेदना पनि देखाइरहेन। हाम्रो बिरामीमाथि राज्यबाट किन यस्तो व्यवहार गरिँदैछ? जेठ 12 गतेको घटना कसरी घट्यो हामीलाई केही थाहा छैन। राज्यबाट किन यस्तो हामीहरूले रेडियो, अनलाइन, टिभी, पत्र पत्रिकाबाट मात्र थाहा पायौँ। हामी मध्ये कतिपय हाम्रा आफन्त घटनामा परेको धेरै पछि थाहा पायौँ। कतिले त पुलिसको फोनले गरेर थाहा पायौँ। यो घटनाको अनुसन्धान नेपाल सरकारले गरोस्, तर हाम्रो बिरामी आफन्त यही राष्ट्रको नागरिक भएकोले उपचारको जिम्मा पनि नेपाल सरकारले लिनुपर्ने भन्ने हाम्रो माग छ।
घटनास्थलमै भेटेको हो भनेर मलाई पछि आएर अर्को सरले भन्नुभयो। अनि त्यसरी अनावश्यक रूपमा हामीलाई फसाउन पनि खोजेको जस्तो मलाई लागिरहेको छ। अनि उहाँले चाहिँ त्यस्तो धेरै बिरामीलाई पनि बिचबिचमा आउँदै उठाउँदै धेरै थरीको मानसिक तनावहरू दिनु भइरहेको छ। यो मानसिक तनावले गर्दा झनै बिरामी सुध्रेला भन्दा झन् बिग्रिँदै गएको छ अहिले। अनि अब बिरामीको सुरक्षाको लागि भए पनि हामी नेपालीहरू सबैले पनि यो सबैले हामीलाई मात्र होइन जसलाई पनि पर्न सक्छ, जसको पनि नाम अब पार्टीमा जोडिएको हुन्छ अहिले नेपालमा। त्यही भएर हाम्रो चाहिँ बिरामी खासमा के भएको भन्दा कपाल काट्न भनेर घरबाट 15 मिनट अगाडि घरबाट निस्किनु भएको थियो। उहाँले गएर कपाल पनि काट्नु भयो रहेछ। म आफै वहाँनिर हस्पिटलमा भेट्दाखेरि ड्याडीले कपाल काटेर आउनु भएको छ। तर राज्यले पैसा तिर्नुपर्छ भनेर यो हाम्रो बिरामीलाई यो उसको पार्टीको मान्छे हो भनेर यो पैसा तिर्नुपर्छ भनेर एक्कासी मुसेको मात्र हो हाम्रो बिरामीलाई चाहिँ।
है। यो ओम हस्पिटलमा अहिले ट्रिटमेन्ट हुँदैछ। उहाँको चाहिँ के भने अस्ति एम्बुसमा पर्नु भएर यहाँ सुकेधारा थियो यसो 12 गतिको। यहाँ चाहिँ खुट्टाको अङ्गभङ्ग भएर अथवा शरीरमा चोटपटक लागेर उहाँलाई ट्रिटमेन्ट भइरहेछ। ओम हस्पिटलको डाक्टर साहबहरूले उहाँहरूले सकेसम्म उहाँहरूले ट्रिटमेन्ट राम्रोसँग गरिराख्नु भएको छ। तर कहिलेकाहीँ चाहिँ नि जुन सिआइडीबाट आउनुभएका उहाँहरू सोधपुछ गर्ने, यताउता गर्ने, टर्चर।